यहाँहरूले Society of Nepalese Health Professionals in Europe गठन गर्नुभएको एक वर्ष बित्यो र पहिलो वार्षिक अधिवेशन पनि नेदरल्यान्ड्सको राजधानी आम्स्टर्डाममा हिजो र आज सम्पन्न भयो। यहाँहरूले संस्था स्थापना गर्नुको उद्देश्य के हो र तपाईँहरूको कार्ययोजनाहरू चाहिँ के हो?
Thank you पञ्चमजी, यो यस्तो राम्रो प्रश्नको लागि। हामीले संस्था स्थापना गरेको एक वर्ष भयो। युरोप, EU, EAA economic zone जुन छ, त्यो क्षेत्रमा पछिल्ला वर्षहरूमा कार्यरत नेपाली स्वास्थ्यकर्मीहरू, हेल्थ प्रोफेसनल्सहरूको सङ्ख्या बढ्दो छ। त्यसैले हामीले यो क्षेत्रमा चाहिँ यसरी नेपाली स्वास्थ्यकर्मीहरूको सङ्ख्या बढ्दै गर्दाखेरि, हामी नेपाली स्वास्थ्यकर्मीहरू यहाँ काम गर्दै गर्दाखेरि देखिएका चुनौतीहरू, आवश्यकताहरू, हाम्रा आफ्ना व्यावसायिक प्रोफेसनल र पारिवारिक प्राइभेट जीवनसँग सरोकार राख्ने सम्पूर्ण पक्षहरूलाई हामीले कसरी नेटवर्किङको माध्यमबाट, कोअर्डिनेसन र कोअपरेसनको माध्यमबाट कसरी यसलाई सल्भ गर्न सकिन्छ, कसरी त्यसमा अगाडि बढ्न सकिन्छ भन्ने हेतुले चाहिँ हामीले यो संस्था गठन गरेका हौँ। यो भन्दै गर्दाखेरि चाहिँ हामी नेपालबाट युरोपमा आएर काम गर्दै गर्दाखेरि, युरोपमा हामी सङ्गठित हुँदै गर्दाखेरि नेपाल हाम्रो मातृभूमि, हाम्रो जन्मिएको त्यो माटो, त्यो भाषा, त्यो संस्कृति, त्यो ठाउँ, त्यो परिवेशलाई भुल्ने र नेपालसँग सम्पर्कमा नहुने भन्ने कुरा हुनै सक्दैन। त्यसैले दोस्रो मुख्य उद्देश्यमा चाहिँ हामी युरोपमा रहेका नेप्लिज हेल्थ प्रोफेसनल्सहरूलाई कसरी नेपालसँग सम्पर्कमा राख्ने, नेपालमा कसरी स्वास्थ्य क्षेत्रमा सहयोग पुर्याउने, नेपालको स्वास्थ्य क्षेत्रसँग कसरी इन टच बस्ने र त्यसलाई तपाईँको सहयोग गर्नलाई हाम्रो एउटा सङ्गठित प्रयास के हुने भन्ने चाहिँ दोस्रो प्रश्न हो। अनि त्योसँगै तेस्रो चाहिँ हामीले जुन पहिलो प्रश्न भन्यौँ, त्योसँगै हाम्रो प्रोफेसनल डेभलपमेन्टको लागि युरोपमा बस्ने नेपाली साथीहरू र नेपालमा हामीसँग सम्पर्क रहनुभएका हाम्रो कलिग्सहरूको प्रोफेसनल डेभलपमेन्टको लागि हामीले के गर्न सक्छौँ, यी सबै कुराहरू हुन्। तर यो सबै कुराहरूलाई समेटेर अझ त्यसलाई चाहिँ बाँध्ने एउटा सूत्रको रूपमा चाहिँ हामीले युरोपमा बसेर काम गर्दै गर्दाखेरि वर्क लाइफ ब्यालेन्सलाई कसरी अगाडि लिएर जान सकिन्छ, कसरी त्यसलाई अटेन गर्न सकिन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट भएर आउँछ। र त्यसैले गर्दाखेरि अहिलेको जुन कार्यक्रम भयो, त्यो एकदमै भव्यताका साथ सफल भयो र सफलताका साथ सम्पन्न भयो। त्यसमा हामीले एउटा नयाँ टच, नयाँ एस्पेक्टलाई चाहिँ छुने, स्पर्श गर्ने कोसिस गरेका छौँ। त्यो भनेको चाहिँ हाम्रा कार्यक्रमहरूमा हाम्रो परिवार, हाम्रो बालबच्चालाई इन्भल्भ गराउने र सपरिवार हाम्रा यस्ता वार्षिक कार्यक्रमहरूमा सहभागी हुन सक्ने स्थिति, त्यसबाट मनोरञ्जन लिन सक्ने स्थिति, त्यसबाट ज्ञान लिन सक्ने स्थिति, त्यसबाट हामी नेपाली परिवार बिच एउटा चाहिँ पारिवारिक र भ्रातृत्वपूर्ण चाहिँ सम्बन्ध विकास गर्न सक्ने स्थितिको सिर्जना गर्ने चाहिँ हाम्रो अझ त्योभन्दा माथिको एक खालको भिजन भनौँ रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यो जस्तो कि तपाईँहरू यहाँ युरोपमा रहनुभएको डाक्टर साहबहरू हुनुहुन्छ धेरै जसो संस्थामा र अरू स्वास्थ्य प्रोफेसनल्सहरू पनि। डाक्टर साहब आफै पनि स्विजरल्यान्डमा बस्नुहुन्छ। नेपालको वास्तविकता र युरोपको वास्तविकता फरक छ। युरोपको जुन हेल्थ सेक्टरको क्वालिटी सर्भिस हो, त्यो नेपालको अहिलेको स्रोत साधनसँग तुलनै हुन सक्दैन। यस्तो अवस्थामा डाक्टर साहब आफै नेपालमा बसेर पनि काम गरेको र स्विजरल्यान्ड जस्तो उन्नत अर्थतन्त्र भएको मुलुकमा बसेर काम गर्नुभएको अनुभव छ। अनि यस्तो स्थितिमा चाहिँ यहाँहरूले नेपाललाई चाहिँ कुन क्षेत्रमा चाहिँ प्रायोरिटाइज गरेर सहयोग गर्ने पहिलो खालको अल्पकालीन उद्देश्यहरू लिनुभएको छ र कस्ता खालका दीर्घकालीन उद्देश्यहरू छन्?
अब यो चाहिँ साह्रै तपाईँको जटिलो, साह्रै तपाईँको फारसाइटेड प्रश्न हो यो चाहिँ। हामी भर्खर एक वर्ष भयो हाम्रो संस्थाको चाहिँ तपाईँको स्थापना भएको। हामीसँग आवश्यकताहरू यति छन्, गर्न सक्ने क्षेत्रहरू, हामीले काम गर्न सक्ने क्षेत्रहरू यति छन्, लिमिटेड रिसोर्सेस छ हामीसँग। हामीसँग त्यो रिसोर्सेस अहिले त्यो अभाइलेबल भइसकेको छैन। त्यसैले अहिलेको हाम्रो कोसिस भनेको लिमिटेड रिसोर्सेसमा, हामीसँग भएको लिमिटेड रिसोर्सेसमा कसरी नेपालसँग सम्पर्कमा बस्ने र कसरी त्यो लिमिटेड रिसोर्सेसलाई एकदम प्रभावकारी ढङ्गले चाहिँ प्रयोग गर्ने भन्ने हाम्रो उद्देश्य हो। र यो सर्ट टर्म चाहिँ हाम्रो कार्यनीति चाहिँ के छ भन्दाखेरि हामीले दुईटा कार्यक्रमहरूलाई अगाडि सारेका छौँ नेपालसँग सम्पर्कमा बस्नलाई। एउटा चाहिँ हामीले कन्टिन्यू मेडिकल एजुकेसन, त्यो चाहिँ एक खालको ट्रेनिङ जुन चाहिँ हामीले अहिलेको यो पोस्ट कोभिड एरामा त्यो भर्चुअल गर्न सकिन्छ। भर्चुअल्ली हामी नेपालको कलिगहरूसँग कन्ट्याक्टमा, त्यहाँको इन्स्टिट्युसन्सहरूसँग कन्ट्याक्टमा बस्न सकिन्छ। त्यसैले हामीले त्यसलाई हाम्रो नेपालसँग सम्पर्कमा बस्ने एउटा कर्नर स्टोन स्ट्राटेजीको रूपमा विकास गरेका छौँ। गएको एक वर्षमा हामीले 4-5 वटा वेबिनार्सहरू आयोजना गऱ्यौँ, जुन चाहिँ एकदमै तपाईँको नेपालका हाम्रा कलिगहरूले सोध्नुभएको विषयवस्तुमा, इच्छा गर्नुभएको आवश्यकतामा आधारित भएको विषयवस्तुमा हामीले ती वेबिनार्सहरू गऱ्यौँ। त्यसले हामीलाई नेपालसँग सम्पर्कमा बस्नलाई एकदम प्रभावकारी ढङ्गले सहयोग गर्छ र युरोपमा हाम्रा आफ्नै कलिग्सहरू जो युरोपियन कलिग्सहरू छन् र हाम्रो चाहिँ एक्सपर्टिज छ त्यसलाई नेपालसम्म पुर्याउन सहयोग गर्छ भन्ने हाम्रो एउटा त्यो कार्यनीति छ र त्यो अनुसार हामी काम गरिरहेका छौँ। अनि अर्को चाहिँ हामीले यसै वर्षदेखि के गर्दैछौँ भन्दाखेरि नेपालमा कार्यरत विशेषतः तपाईँको ग्रामीण क्षेत्रमा कार्यरत स्वास्थ्यकर्मीलाई चाहिँ ग्रामीण क्षेत्रमा स्वास्थ्य कार्य गरे बापत त्यो योगदान दिए बापत उहाँहरूको त्यो योगदानलाई सम्मान गर्दै पुरस्कारको घोषणा गरेका छौँ, ताकि त्यो सम्मान उहाँहरूको लागि एउटा रिकग्निसन होस् र त्यो सम्मानको बाट प्राप्त हुने जुन मनिटरी जुन पुरस्कार छ त्यसबाट फर्दर एजुकेसनको लागि, फर्दर ट्रेनिङको लागि चाहिँ एउटा इनपुट चाहिँ जान सकोस् भन्ने हिसाबले त्यो हामीले त्यो घोषणा गरेका छौँ। सायद त हामी यो वर्षको अन्त्यसम्ममा त्यसलाई हामीले चाहिँ कार्यान्वयन गर्न सक्छौँ भन्ने हाम्रो सोच छ। यी सबै कुरा भन्दै गर्दाखेरि अनि तपाईँको अलिकति लङ टर्ममा हामीले सोचेका योजनाहरूमा चाहिँ मेनली त त्यो एक्सचेन्ज प्रोग्रामहरू, हेल्थ प्रोफेसनल्सहरू जो नेपालमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ, यहाँको पनि नेपाल गएर काम गर्न सक्ने स्थिति, यहाँ नेपालको हस्पिटलहरूमा योगदान दिन सक्ने स्थिति रहन्छ भने नेपालमा का कलिग्सहरू यहाँ आएर 2 हप्ता, 4 हप्ता, 6 महिना, 1 वर्षको फेलोसिप एक्सचेन्ज प्रोग्रामहरू हुन सक्ने स्थिति देखिन्छ र त्यसको लागि हामीले चाहिँ छलफल सुरु गरेका छौँ र चाँडै नै हामीले एक खालको चाहिँ त्यसको कार्यनीति र प्लान बनाएर यसलाई इम्प्लिमेन्टतिर जान्छौँ भन्ने हाम्रो सोच छ। त्यो सँगसँगै हामीले चाहिँ हाम्रो युरोपमा रहेका नेपाली हेल्थ प्रोफेसनल्सहरूको एक्सपर्टिजलाई एक्सप्लोइट गर्ने, त्यसलाई चाहिँ प्रकाशन गर्ने, प्रचार प्रसार गर्ने, त्यसबाट त्यसको डकुमेन्टेसन र त्यसबाट हुने फाइदा सम्पूर्ण हेल्थ प्रोफेसनल्सहरूको कम्युनिटीमा पुर्याउने हिसाबले हामीले एउटा चाहिँ क्लिनिकल साइन्टिफिक जर्नल प्रकाशन हुनुपर्छ र त्यो प्रकाशन गर्न हामी अग्रसर हुनुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढेका छौँ। यो चाहिँ तपाईँको यो सर्ट टर्म र केही तपाईँको to some extent long term प्रोग्रामहरू भए र यो सँगै हामीले आउने वर्षहरूमा अझ हाम्रो चाहिँ योजनाहरूलाई निखारेर नेपालमा तपाईँको चाहिने इन्फ्रास्ट्रक्चरमा अथवा मोडर्न तपाईँको हेल्थ केयर ग्याजेट्समा हामीले कसरी चाहिँ सपोर्ट गर्न सक्छौँ, त्यो हामीले सोच्ने विचार गरेका छौँ।
अघि डाक्टर साहबले भन्नुभयो यो संस्थाको एउटा प्रमुख उद्देश्य युरोपमा बसिरहेका हेल्थ प्रोफेसनल्सहरूको हकहितको लागि काम गर्ने हो भन्ने कुरा भयो र पछिल्लो समयमा युरोपमा थुप्रै सयौँको सङ्ख्यामा डाक्टरहरूको उपस्थित रहेको र हजारौँको सङ्ख्यामा नर्सहरूको उपस्थित रहन थालेको वास्तविकता हो। यहाँहरूसँग कस्तो खालको प्लानहरू छ उहाँहरूको हकहितमा काम गर्ने?
यो युरोप चाहिँ साह्रै तपाईँको रेगुलेसन्सको हिसाबले होइन र यहाँको कानुनी व्यवस्थाको हिसाबले साह्रै रेगुलेटेड सोसाइटी हो। अनि कानुनी रूपमा हामीले तपाईँको एकदमै रेयर केसहरूमा सहयोग गर्नुपर्ने, हामीले सपोर्ट गर्नुपर्ने स्थिति हुनसक्छ। तर मेनली हाम्रो सपोर्ट कहाँनिर देखिन्छ, आवश्यकता भएको, निड भएको देखिन्छ भन्दाखेरि हाम्रो अनुभव आदान प्रदान, सुरुका जसरी हामी अब सुरु नेपालबाट आएर युरोपमा स्थापित हुन सङ्घर्ष गर्दै गर्दाखेरि के कस्ता चाहिँ च्यालेन्जेसहरू छन्, के कस्ता नियमहरू कुन कुन देशमा छन्, के के कस्तो खालको चाहिँ टेस्ट अथवा परीक्षाहरू हामीले पुरा गर्नुपर्ने हुनसक्छ, कहाँ हामी रजिस्टर्ड अथवा दर्ता हुनुपर्ने हो, यी सबै कुराहरूको लागि चाहिँ हामीसँग विभिन्न देशमा काम गर्नुभएका हाम्रा सदस्यहरू हुनुहुन्छ, बोर्डमा सदस्यहरू हुनुहुन्छ। उहाँहरूको माध्यमबाट हामीले हाम्रो वेबसाइटमा पनि युरोपका प्रायः जसो देशहरूमा एउटा क्लिनिसियनको लागि, एउटा डक्टरको लागि, नर्सको लागि रजिस्टर्ड भएर काम गर्नको लागि के कस्ता नियम छ भनेर हामीले हाम्रो वेबसाइटमा नि धेरै देशहरूको रेगुलेसन्सहरू प्रकाशित गरेका छौँ। र यहाँ स्विजरल्यान्ड अथवा चाहिँ युरोपमा आएर कतिपय साथीहरूले हामीलाई सम्पर्क गर्नुभएको केसहरू छ, जहाँ हामीले one by one, case by case मा आधारित भएर हामीले उहाँहरूलाई सल्लाह सुझाव दिने गरेका छौँ। त्यसैले यो चाहिँ एक खालको सुरुवाती अवस्थामा के कस्ता नीति नियमहरू हामीले पालना गर्नुपर्छ, के कसरी चाहिँ हामीले अप्लाई गर्दाखेरि चाहिँ हाम्रो सफलताका सम्भावनाहरू बढी हुन्छन् र के कस्ता तपाईँको यो ट्रेनिङ र कोर्सहरू गर्दाखेरि चाहिँ त्यसको चाहिँ डिमान्ड र त्यसको फाइदा बढी हुनसक्छ, त्यो खालको एउटा आवश्यकता हामीले देखेका छौँ भनेदेखि अर्को चाहिँ लामो समयदेखि युरोपमा कार्यरत स्वास्थ्यकर्मी साथीहरू, हेल्थ प्रोफेसनल्स कलिग्सहरू चाहिँ तपाईँको कामको प्रेसरको कारणले, पारिवारिक प्रेसरको कारणले नेपाली समुदायमा पनि त्यति तपाईँको फ्रिक्वेन्टली कार्यक्रमहरू अटेन्ड नगर्ने अथवा एक्सचेन्जहरू नभएको स्थितिहरू देखिन्छ, जसले गर्दाखेरि बढी फोकस चाहिँ प्रोफेसनमा र तपाईँको त्यो प्रोफेसन र प्राइभेट लाइफ र स्पिरिचुअल लाइफ जुन ब्यालेन्स हुनुपर्ने हो, त्यो चाहिँ अलिकति त्यो ब्यालेन्स नभएको स्थिति पनि देखिन्छ। त्यसैले हामीले यो कार्य यस्ता आज हिजोका जस्ता कार्यक्रमहरूबाट चाहिँ तपाईँको वर्क लाइफ ब्यालेन्समा हामीले लामो समयदेखि युरोपमा बसेर काम गरेको साथीहरूलाई पनि यो प्लेटफर्म प्रदान गरेर एक अर्काबिच सम्पर्क, छलफल, नेटवर्किङ र अनुभवहरूको आदान प्रदानको माध्यमबाट अझ हाम्रो क्षेत्रमा कसरी काम गरियो भनेदेखि हामी नेपालबाट आएका हेल्थ प्रोफेसनल्सहरू अझ बढी सफलता प्राप्त गर्न सकिन्छ भन्नेतिर पनि हाम्रो चाहिँ कार्यक्रमहरू केन्द्रित हुने छ भन्ने मलाई लाग्छ।
धन्यवाद डाक्टर साहब, तपाईँको समयको लागि।
Thank you very much तपाईँको समयको लागि र यो इन्ट्रेस्टिङ छलफलको लागि।